आज धेरै दिनपछि फेरि एउटा भिडियोको माध्यमले हजुरहरू सम्मुख उपस्थित हुने एउटा प्रयास गरेको छु। अनि एउटा आनन्ददायक र क्रान्तिकारी सूचना पनि चाल पाएर त्यसलाई अलिकति हजुरहरू सबैको बिचमा सेयर गरौँ भन्ने कुराले यहाँ उपस्थित हुँदैछु। जान्न पाएको अनुसार हाम्रो जातका नेपाली जातिका युवावर्गले मिलेर बितेको 23 जुलाईका दिन ऐतिहासिक गहपुरको चन्दामारीमा एउटा क्रान्तिकारी र ऐतिहासिक संस्था असमिया नेपाली युवा परिषद भन्ने गठन गरिसक्नु भएको छ। र मलाई लाग्छ यस संस्थाले हाम्री असम जननी र भारत जननीका मलिन ओठहरूमा सुन्दर र उत्कर्षको मुस्कान छर्न सक्षम हुनेछन् हाम्रा युवाहरू यस संस्थाको मार्फत। यस्तो प्रकारको एउटा विश्वास मनमा लिएर यस्तो प्रकारको सराहनीय कुरालाई हजुरहरू जम्मै हाम्रा जातिका, हाम्रो नेपाली जातिका जनमानस सबैको बिचमा पुर्याउँ भन्ने कुराले आज उपस्थित भएको छु। आज किनकि हाम्रा कतिपय जातिकै जातिघातीहरूले हाम्रो विशाल नेपाली महाजातिलाई खण्ड विखण्ड गर्ने प्रयास चलाइरहेका छन् र यसलाई एउटा जनगोष्ठीको रूपमा कुनै अर्कै संस्थाको तल झारेर चाहिँ यसरी घुम्ने गर्दै गरेको देख्दा कता कता मन दुख्दछ। र यस्ता प्रकारको युवाहरूको जुन एउटा यो सकारात्मक जुन एउटा कदम हो, यस कदमलाई मुरी मुरी उत्साह दिन चाहन्छु म। एउटा मेरो नेपाली जातिको तुच्छ एउटा घटकको रूपमा, तुच्छ मान्छेको रूपमा आज म यहाँ हजुरहरू समक्ष उपस्थित भएर यी हाम्रा युवाहरूलाई सबैले उत्साह दिनुपर्छ। उनीहरूको जुन कदम हुन् त्यसलाई हामीले हैसियत दिनुपर्छ र गएर उनीहरू आफ्नो लक्ष्यमा पुग्न सकुन्। असम जननीको जुन उत्कर्ष हो, उहाँहरूको चिन्तन हो, त्यो चिन्तनलाई भगवान्ले पनि साथ दिउन् र उनीहरू लक्ष्यमा पुग्न सक्षम हुन् भन्ने कुरा राख्न चाहन्छु। र साथै ती युवाहरू जो युवा भन्नाले युवक युवती जम्मै पर्दछन् त्यसमा, र उनीहरूलाई म एउटा गजलको मार्फत उनीहरूलाई अलिकति उत्साहवर्धन अथवा एउटा चिन्तन दिन चाहन्छु। र गजल यस प्रकारको छ। सुनौला दिन मात्र होइन रातहरू झेल्नुपर्छ, सुनौला दिन मात्र होइन रातहरू झेल्नुपर्छ, काला गोरा ऊँच नीच जातहरू झेल्नुपर्छ। हिम्मत छ र जाति समाज राष्ट्र भन्दै निस्किएका, हिम्मत छ र जाति समाज राष्ट्र भन्दै निस्किएका, सावधान अब आफन्तकै घातहरू झेल्नुपर्छ, काला गोरा ऊँच नीच जातहरू झेल्नुपर्छ। जवानीको नशा बन्धु अर्कै दिशा मोड्नु पर्ला, जवानीको नशा बन्धु अर्कै दिशा मोड्नु पर्ला, यहाँ अब किसिम किसिम मातहरू झेल्नुपर्छ, काला गोरा ऊँच नीच जातहरू झेल्नुपर्छ। मातृभूमि हेतु जब प्राणोत्सर्ग ध्येय हो, मातृभूमि हेतु जब प्राणोत्सर्ग ध्येय हो, प्रतिकारको प्रबन्धले काँडा पात झेल्नुपर्छ, प्रतिकारको प्रबन्धले काँडा पात झेल्नुपर्छ। धन्यवाद, धेरै धेरै धन्यवाद।